नमस्कार, खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। 29 खर्ब काट्यो सार्वजनिक ऋण, प्रति व्यक्ति ऋण भार 1 लाख भन्दा बढी नाग्यो। 29 खर्ब ऋण अब सरकारको परियोजना कस्तो रहेको छ त? प्राकृतिक स्रोतको रोयल्टी अब स्थानीय तहको हिस्सा बनाउन नयाँ सूत्र बनाउने निर्णय। हर्क साम्पाङको फेसबुक बन्द, खुलाउने प्रयास जारी। संविधानको फ्रेम बाहिर गएर केही पनि काम गर्दैनौ, अर्थमन्त्री स्वर्णिम वाग्ले। प्रधानमन्त्रीलाई मुख्यमन्त्री बानियाको सुझाव, औषधि प्रयोगका लागि गाँजा खुला गरौं। शिक्षा मन्त्रालयलाई बाढी मालिकाले गरायो पत्रचार। 2 दिन बिदाले विद्यार्थीको पठन पाठन प्रभावित हुन्छ। काङ्ग्रेस विवादको मुद्दा बिहिबार सुनवाई सकिएन, सर्वोच्चले हेर्दा हेर्दैमा राख्यो। प्रचण्डको फेरियो बोली, संसद विघटन र निर्वाचन हाम्रो एजेन्डा थिएन। पार्टी सरकार र संसद हाँक्ने रासपाको जिम्मा कमान्डर पाएको छ भने ठूला नगरले सुरु गरे रात्रिकालीन सार्वजनिक यातायात टिकाउन भने उत्तिकै चुनौती। शिरदेखि पाउसम्म फैलियो राप्रपाको विवाद, विभाजनको भयरहित अवस्थामा पुगेको छ भने एमाले नेतृत्व छान्न केपी ओली तयार भएका हुन् त? यस विषयमा पनि महत्त्वपूर्ण समाचार हामीसँगै रहनुहोला। सुरु गरौँ अब समाचार विस्तारमा। फेरि यो बोली, संसद विघटन र निर्वाचन हाम्रो एजेन्डा थिएन। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा जाने एजेन्डा आफ्नो नभएको जिकिर गरेका छन्। भदौमा भएको जेनजी आन्दोलनको क्रममा धेरै मेहनत गरेर संविधान बचाएको दावी गर्दै आएका प्रचण्डले बोली फेरेका छन्। केन्द्रीय कार्यालय प्रेस डाँडामा बिहिबार बसेको केन्द्रीय संयोजक समितिको बैठकमा सदस्यहरूले सोधेको प्रश्नको जवाब दिँदै जवाब दिने क्रममा यस्तो अभिव्यक्ति सच्याएका हुन्। बैठकमा जेनजी आन्दोलनपछि पार्टीको पक्षमा माहौल नहुँदै पनि निर्वाचनमा किन गएको भनेर नेतृत्वको आलोचना भएको थियो। फागुन 21मा सम्पन्न निर्वाचनमा नेकपाले जम्मा 17 सिट जितेको छ। पार्टीको प्रमुख नेता मध्ये प्रचण्ड र वर्षमान पुनले मात्र जितेका थिए। प्रचण्डले पहिलेको अभिव्यक्तिलाई सच्याउँदै आफ्नो कारण नभई राष्ट्रपति रामचन्द्र पौडेलका कारण निर्वाचनमा जान बाध्य भएको बताएको नेता देवेन्द्र पौडेलले जानकारी दिएका छन्। निर्वाचनमा जाने हाम्रो चाहना थिएन, संसद विघटन पनि हाम्रो कारणले भएको होइन। राष्ट्रपतिले समस्याको निराकरण गर्नको लागि संसद विघटन गरी निर्वाचनमा जाउँ भनेर प्रस्ताव गरेपछि बाध्य भएर समर्थन गरेको हो भनेर न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। बैठकमा प्रचण्डले पार्टी रूपान्तरण सहित वृहत वामपन्थी एकता सम्बन्धमा पनि धारणा राखेको उनले जानकारी दिएका छन्। त्यसका लागि पहिला महाधिवेशनबाट पार्टीलाई बलियो बनाएर मात्र एकता ध्रुवीकरण गर्नुपर्ने जोड समेत पौडेलले दिएका छन्। अहिलेको परिस्थितिमा वृहत वामपन्थी एकता आवश्यकता छ र त्यसका लागि पहिला पार्टी रूपान्तरण सहित बलियो बनाउन आवश्यक छ। सबै वामपन्थी शक्तिबीच वृहत एकता तथा ध्रुवीकरण आवश्यकता बारे धारणा राख्नु भएको पौडेलले जानकारी दिएका छन्। बैठकमा प्रचण्डले 12 बुँदे पदाधिकारी बीच सहकारी र मोर्चाबन्दी आवश्यकता रहेको बताएका थिए। सहसंयोजक माधव कुमार नेपाल पनि प्रचण्डको धारणालाई समर्थन गरेका थिए। उनले वामपन्थी शक्तिहरू बीचको एकताको विषयमा हतारमा निर्णय नगर्न नहुने निर्णय समेत गरेका हुन्। संयोजक र सहसंयोजकले धारणा राखेपछि बैठक स्थगित गरिएको पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार अर्को बैठक शनिबार 11 बजे बस्नेछ। त्यस बैठकले नेताहरूको कार्य विभाजन, आगामी कार्यक्रम बारे निर्णय गर्ने उनले जानकारी समेत दिएका छन्। मन्त्री दीपक खड्कालाई रिहा गर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई रिहा गर्न आदेश दिएको छ। खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा बिहिबार कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले रिहाको आदेश गरेको हो। विदेश जान भने उनले सम्बन्धित अदालतबाट अनुमति लिनुपर्ने आदेशमा उल्लेख गरिएको छ। निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको देखिएन। आदेशमा भनिएको छ, निजको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत देखिँदैन। निज माथिको दाबीको कसुरको अनुसन्धान हिरासत बाहिर बसेर नै हुन सक्ने प्रकृतिको देखिँदा सम्बन्धित अदालतबाट अनुमति लिई मात्र निवेदकलाई विदेश जान दिनु र निजलाई तत्काल थुना मुक्त गर्नु भनी बन्दी प्रत्यक्षीकरणको रिट आदेश जारी गरिएको छ। आदेशको पूर्णपाठ तयार गर्न समय लाग्ने भएकाले संक्षिप्त आदेश जारी गरिएको पनि सर्वोच्च अदालतमा उल्लेख गरिएको छ। खड्का गत चैत 15 गते पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। फैलियो राप्रपाको विवाद विभाजनको संघारमा।
पूर्व पञ्चहरूको बाहुल्यता रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको गठन नै विभाजनबाट सुरु भएको इतिहास छ। 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली भएपछि पूर्व पञ्चहरू गठित हुने क्रममा तत्कालीन नेताद्वय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द मध्ये को अध्यक्ष बन्ने भन्नेमा कुरा नमिल्दा एकैपटक दुई राप्रपाको घोषणा हुन पुगेको थियो। विवादकै कारण 2047 सालदेखि जेठ 15 गतेसम्म एकै दिन दुईवटा पार्टी घोषणा भएको स्मरण गर्छन् राप्रपा नेता जनकराज पाठक। उनका अनुसार लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, परशुराम लावती लगायतका नेताहरू मिलेर पशुपति शमशेरको घरमा राप्रपा चन्दको घोषणा भयो भने सूर्यबहादुर थापा, बालाराम घरती मगर लगायतका टोलीले बहुदलवादी नेता छिरिङ तेन्जिङको घरमा राप्रपाको थापाको घोषणा गरेको थियो। यसरी विभाजनबाट सुरु भएको राप्रपाको यात्रामा फुट जुटको श्रृङ्खला निकै लामो चल्दै आएको छ। 2047मा फुटेका दुई राप्रपा 2051 सालमा आएर पहिलो पटक एक भएका थिए। 2048 सालको निर्वाचनमा चन्द नेतृत्वको राप्रपाले 3 सिट र थापा नेतृत्वको राप्रपाले 1 सिट जितेसँगै दुवै पार्टीले चेतेर 2051मा एकता गरेका थिए। त्यसपछि पनि पार्टीमा पटक पटक फुट्दै जानु राप्रपा अहिले फेरि विभाजनको मुखमा पुगेको नेताहरूले स्वीकार गरेका छन्। यद्यपि आफूहरू पार्टीभित्रको समस्या समाधान गरेर राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई सशक्त बनाउनु पर्छ भन्ने पक्षमा रहेको समेत जानकारी दिएका छन्। हुन पनि 36 वर्षको इतिहासमा राप्रपा 10 पटक फुटेको छ। अहिले फेरि नेतृत्व हस्तान्तरण महाधिवेशनको किचलोका कारण पार्टीमा दाउपेच सुरु हुन थालेको छ भने पार्टी फुट्न सक्ने संकेत समेत आएको छ। अहिले राप्रपाको नेतृत्वमा राजेन्द्र लिङदेल छन्, तर लिङदेलको नेतृत्वप्रति धवल शमशेर राणा नेतृत्वको समूह निरन्तर प्रश्न उठाएपछि पार्टीभित्र विवाद उम्रदै गएको छ। पछिल्लो दिनमा नेताहरू बीच तरान्तार गुट उपगुट चल्दै आएको छ। चैत 29 गते मात्रै राप्रपा महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा अध्यक्ष लिङदेललाई 3 बुँदे माग सहितको पत्र बुझाइएको थियो। गुट उपगुट गर्दै बैठकपछि तयार पारिएको उक्त पत्रमा राणा पक्षले निर्वाचनमा बेहोरेको सर्वनाक पराजयको जिम्मेवारी लिन र तत्काल महाधिवेशनको प्रक्रिया सुरु गर्न अध्यक्ष लिङदेललाई मल्टिमेटम दिएको छ, अर्थात् अल्टिमेटम दिएको छ। पत्रमा 2078को एकता महाधिवेशनपछि पार्टीले ठूलो आश जगाएर पनि फागुन 21मा सम्पन्न संसदीय निर्वाचनमा राप्रपा राम्रोसँग खुम्चिएको उल्लेख गरेको छ। राणा पक्षले उपसभामुखको निर्वाचनमा पार्टीको सहभागितालाई लिएर पनि नेतृत्वको आलोचना गरेको छ। केन्द्रीय कार्य समिति र कार्य सम्पादन समिति छलफल नै नगरी उपसभामुख पदमा उम्मेदवारी दिनुले राप्रपाको निष्ठा र सैद्धान्तिक आधारमा प्रश्न उठेको उनीहरूको ठहर छ। यसलाई राणाले मध्यावधि निर्वाचनको आलो घाउमा नुनचुक दलेर गएको टिप्पणी समेत गरेका छन्। पार्टीको कार्यकाल सकिएर अतिरिक्त अवधिमा रहेको स्मरण गराउँदै असन्तुष्ट पक्षले 2083 जेठभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यतालाई जोड दिएका छन्। पार्टीलाई पुनर्जीवन दिन राणा पक्षले 3 बुँदे माग सहित अगाडि सारेको छ। माग हुन् सन्तुलित र विश्वसनीयता वातावरण महाधिवेशन सम्पन्न गर्न कुनै निष्पक्ष व्यक्तिको संयमता केन्द्रीय महाधिवेशन आयोजित गठन गर्नुपर्ने। नम्बर 2, आगामी एक हप्ताभित्रै केन्द्रीय महाधिवेशनको मिति घोषणा गर्नुपर्ने। नम्बर 3, एकता महाधिवेशनपछि पार्टीको आदर्श विधान र अनुशासन विपरीत भएका काम कारबाहीको न्यायसँग छानबिन गरी आगामी महाधिवेशनमा प्रतिवेदन पेश गर्न एक उच्च स्तरीय छानबिन बनाउनु पर्ने। फ्रेम बाहिर गएर केही गर्दैनौ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकार संविधानप्रति पूर्ण रूपमा प्रतिबद्धता रहेको जानकारी दिएका छन्। बिहिबार अर्थ मन्त्रालयमा भएको अन्तर्कारी सम्बन्धित वृत्ति परिषदको बैठकलाई सम्बोधन गर्दै उनले संविधानको इमान्दारीपूर्वक कार्यान्वयन गर्दै आवश्यक सुधारहरू पनि संवैधानिक व्यवस्था अनुसार नै गरिने प्रश्न पारेका छन्। केही वृत्तमा भने सरकारमा प्रचण्ड बहुमतका आधारमा संविधान नै परिवर्तन गर्ने वा हटाउने शङ्का व्यक्त भइरहेको भन्दै उक्त धारणा सही नभएको समेत उल्लेख गरेका छन्। अर्थमन्त्री वाग्लेले चित्त नबुझेका विषयहरूमा संविधानभित्रै रहेर प्रधानमन्त्रीका अनुसार र मन्त्री अनुसार संशोधन गरेर हिसाब किताब गरेर मात्र लैजाने बताएका छन्। संविधानप्रति अहिलेको सरकार पूर्ण वफादार छ। संविधानलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्छौं। चित्त नबुझेका कुराहरू संवैधानिक लेखेका आधारमा टेकेर सुधार गर्ने राजसभाको घोषणा नीति छ। त्यस्तै मैले भन्न आवश्यक ठाने, किनकि बाहिर संविधान नै फाल्छन् कि प्रचण्ड बहुमत छ भन्ने छ। अहिले उनले धारा 274 ले संविधान संशोधनको विधि तय गरेको छ। धारा 275 ले जनमत संग्रह लगायतका विषयहरूलाई सम्बोधन गरेको छ। दुवै खण्डिकालमा टेकेर हामी अगाडि जाने हो। अघिल्लो संघीय ढाँचा, प्रदेश संरचना, स्थानीय सरकारहरू र संख्या, आकार, उनीहरूको ल्याकत, यी सबैको बारेमा पनि हामी संविधान फ्रेम बाहिर गएर गर्दैनौँ, फ्रेम भित्रै बसेर गर्नेछौँ। नेपालको संविधान धारा 274 ले संविधान संशोधनको स्पष्ट विधि तय गरेको र नेपालको संविधान धारा 275 ले जनमत संग्रहको पनि विषयलाई सम्बोधन गरेको बताएका छन्। त्यही अनुसार आफूले काम गर्ने, कुनै पनि हालतमा संविधानको रक्षा गर्ने समेत उनले प्रतिबद्धता व्यक्त गरेका छन्। अब के भयो त हर्क साम्पाङलाई? हर्क साम्पाङको फेसबुक बन्द खुलाउने प्रयास।